एक दुईवटा कुराहरू राख्छु ल। जाग्नु त पहिले जागिसक्नु भएको हो, त्यही पनि यसो केही कुराहरू मैले राख्नुपर्छ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। अलि धेरै इको भयो कि क्या हो, तर ठिकै पनि छ होला है। गन्ठङ गुन्ठङ गर्दै हाम्रो समय बित्ने भयो कि क्या हो आज। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यहाँहरू सबैजनालाई देख्न पाउँदा, भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आज यो वराहक्षेत्र नगर समिति घोषणा कार्यक्रम श्रम संस्कृति महाअभियान अन्तर्गतको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, भान्जा, भान्जी, जेनजी सबैजनालाई मुरी मुरी मेरो तर्फबाट धन्यवाद, स्वागत, सम्मान। यहाँहरू सबैजनालाई धेरै धेरै न्यानो न्यानो नमस्कार टक्राउन चाहन्छु। श्रमवादको अभिवादन, जय श्रमदान भन्न चाहन्छु। अलिक साह्रो भन्नु न, जय श्रमदान। हो, त्यसरी बोल्नुपर्छ। आज यो कार्यक्रमका अध्यक्षज्यू, यो साह्रै धेरै करायो कि के हो, टु टु गर्छ भरे कान बाहिर भएर त्यो गइहाल्छ नि, कान बिग्रिराखेको है। उता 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 फर्काइदिनु, त्यो यता पर्दैन है, उता चाहिँ सुन्ने हो नि। हो, यसरी गर्दा भइहाल्छ, हो त्यति गर्दा भइहाल्छ, मलाई चाहिँदैन है, मलाई चाहिँदैन। यो कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन श्रम संस्कृति पार्टी भन्न पर्छ, तर म चाहिँ अभियान भन्न रुचाउँछु। यो महाअभियानका केन्द्रमा रहेका ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने हामी चाहिँ केन्द्रीय सदस्यहरूलाई त्यसो भन्छु क्या म चाहिँ। म सबभन्दा धेरै खट्नुपर्ने श्रमदाता, साथै चाहिँ नि यहाँ यता बस्नुहुनेहरू पनि अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने र धेरै समय श्रमदान गर्ने, पसिना बगाउने हाम्रा तपाईँको चाहिँ बलियो बाङ्गा केन्द्रका श्रमदाताज्यूहरू र विभिन्न ठाउँबाट प्रतिनिधि बनेर आउनुहुने हाम्रा श्रमदाताज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँनिर चाहिँ नि व्यवसाय गरेर बस्नुहुने सफारी चालक, टेम्पो चालक, बस चालक लगायत चाहिँ नि सबैजना यहाँनिर दोकान होइन थापेर बस्नुहुने व्यापारी, दोकाने दाजुभाइ दिदीबहिनीहरू र मैले यहाँ कोही कसैलाई सम्बोधन गर्न छुटाएको छु भने माफ गर्नुहोला। यहाँ कलाकार मित्रहरू सबैजना र हामीलाई चाहिँ नि मिडिया मार्फत हेरिरहनुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज वराह क्षेत्रको चक्रघटी भन्ने यो अत्यन्तै सुन्दर ठाउँमा हामी आइपुग्यौँ। वराह क्षेत्र देवभूमि, तपोभूमि, भगवान वराह विराजमान हुनुभएको ठाउँ आफैमा एउटा पवित्र भूमि। यो अत्यन्तै पवित्र भूमिको पवित्र मन भएका, सफा मन भएका, सबैलाई धर्म चिताउने, पाप कसैलाई नचिताउने, अत्यन्तै सुन्दर मनका धनी सुन्दर दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गर्दाखेरि वराह क्षेत्रको साख, वराह क्षेत्रको सुन्दरता, वराह क्षेत्रको तपाईँको चाहिँ नि संस्कृति अत्यन्तै धेरै तपाईँको चाहिँ नि सुन्दर छ र यो सुन्दर ठाउँमा हामी आउनु पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। मसँग सँगै आउनुहुने सबैजनालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो भुइँ कविज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले अघि थुप्रै कविताहरू पनि सुनाउनु भयो होइन, थुप्रै कुरा भन्न चाहनु भएको थियो, तर विशेष गरी चाहिँ हर्क साम्पाङकै कुरा सुनौँ भनेर यहाँहरू आउनुभएको कारणले उहाँले बुझेर आफ्नो समयलाई छोट्याउनु भयो। यो वराह क्षेत्र नगरपालिकामा पहिलो श्रमदाता नै हो उहाँ होइन, र उहाँलाई मैले त्यसरी पनि सम्मान गर्न चाहेँ। र यहाँ जति पनि श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
तपाईहरुलाई देशको माया लाग्छ पक्कै पनि, हैन? हो, देशको माया लाग्छ, हामी सबैलाई लाग्छ, लाग्नुपर्छ है। नेपाल आमाको छोराछोरी हामी, नेपाल आमाको सन्तान हामी, आमालाई माया नगर्ने कोही हुन्छ है? आमाको माया लाग्ने सन्तान हामी, नेपाललाई माया गर्ने सन्तान। यो देशको माया लाग्छ तपाईहरुलाई? हो, कति लाग्छ? मैले सुनिनँ। सुनिनँ, मैले कति लाग्छ सुनिनँ। अन्तिमचोटि भनिदिनु त कति लाग्छ माया तपाईँलाई देशको? हो, धेरै लाग्छ। अब एउटा गीत गाउनुपर्छ र स्वर उगार्नु लाग्यो क्या। यो देश हाँस्दाखेरि हाँस्न सक्ने मन छ हामीसँग, यो देशलाई पीडा हुँदा रुन सक्ने मन छ। त्यसो भएको कारणले म सँगसँगै अब म अलि फरक तरिकाले बोल्छु, मेरो बोलन अलिकति होइन, बोली अलिकति चाहिँ नि शैली फरक छ, गीतबाट सुरु गर्छु म है। त्यसो भएको कारणले मेरो विचार राख्नु अगाडि एउटा गीत गाउँ है त सबैजनाले, हुन्छ? हो, गीत गाउँदा चाहिँ अलिकति इको थप्नुपर्छ, साथीहरू अलिकति आलाकाचा हुनुहुन्छ जस्तो लाग्यो है, नत्र फेरि बोरा च्यातियो कि गीत गायो भनेर भन्छन् र, होइन? हो, सबैजना तयार हुनुहुन्छ? यता यसो गर्नु त तयार हुनुहुन्छ भने, उता यसो गर्नु त तयार हुनुहुन्छ भने, सबैजना यसो गर्नु त है। देशका लागि गीत गाउन हामीलाई लाज लाग्छ, अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ? लाग्दैन। भनिसकेपछि जीवनमा कहिले गीत नगाएको मान्छेले पनि आज गीत गाउँछ, रमाएर गीत गाउँछ, देशलाई सम्झेर गीत गाउँछ, भावुक भएर गीत गाउँछ, जसरी हुन्छ, जुन मुडमा भए पनि जस्तो मुड आउँछ त्यस्तै गीत गाउँछौँ हामी सबैजनाले गाउने है त। ल, हाँसे यो देशसँगै हाँसुला, 50 जनाले मात्रै गाउनुभयो, मलाई थाहा छ, 50 जनाले मात्रै गाउनुभयो है। तपाईँहरूलाई लाज लागिराखेको छ, लाज लागिराखेको छ। देशभन्दा के को लाज, देशभन्दा के को लाज? देशभन्दा लजाइराखेकै कारणले, डराइराखेकै कारणले, हिचकिचाइराखेकै कारणले हामीले देश गुमाउनु पर्ने स्थिति आइसकेको कुरा म यहाँहरू सबैले जानकारी गराउन चाहन्छु। देशभन्दा लजाउनु हुँदैन, देशलाई सम्झेर गाउनुहोस्, सबैले गाउनुहोस्, बेटर गाउँ। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। अझै सबैले गाउनु भएको छैन, फेरि है, फेरि है, सबैलाई नलजाइकन, मैले मुख चलेको देखेको छैन यहाँ है, मुख चलेको देखेको छैन। ल फेरि फेरि, अझै बेटर, अझै बेटर, अझै बेटर है। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला।
देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। सबैले गाउनु होला, सबैले गाउनु होला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म हो। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। सक्ने मन, देश दुख्दाखेरि, देश रुँदाखेरि देशसँगै रुन सक्ने मन र देशको आँसु पुछ्न सक्ने मन, तपाई हामी सबैको मन त्यस्तो हुन सकोस्। सम्पूर्ण बुढा क्षेत्र चक्रगटीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म त्यो कामना गर्न चाहन्छु। हामी यो देशलाई माया गर्न निस्केको मान्छे, हामी यो देशमा सुधारको अभियान गर्न निस्केको मान्छे, हामी यो देशमा भएका अभाव र गरिबीलाई हटाउनका लागि श्रमको अभियान चलाउन निस्केका मान्छे, हामी सबैजना मिलेर अब यो देशलाई बनाउनुपर्छ भन्ने उद्घोष लिएर हामी आइपुगेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब सबै मिलेर श्रमको संस्कृति फैलाउनुपर्छ देशैभरि। त्यसका लागि मैले तपाईँहरूलाई बोलाउन आएको छु। आज यहाँ तपाईँहरूलाई म पढाउन र सिकाउन भन्ने आएको होइन, अन्यथा नमानिदिनु होला। सबैजनालाई म त्यो भन्न चाहन्छु। पर पर बसेर म त यो पार्टीको यस्तो नेता पो त, म त टोलको नेता, नगरको नेता, म त जिल्लाको नेता, म त यस्तो खतरा विश्लेषक भनेर पर बसिराख्नु भएको छ भने तपाईँहरू प्लिज आइदिनुहोस् यता है। म तपाईँहरूलाई भाषण सुनाउँदिनँ, म तपाईँहरूलाई यो देशको ढुङ्गाको कथा सुनाउँछु, यो देशको माटोको कथा सुनाउँछु, यो देशको समाजमा भइराखेका विकृति विसङ्गतिहरूको बारेमा चर्चा गर्छु म। अब हामीले त्यो विकृतिलाई छोडेर संस्कृतिमा कसरी जाने भन्ने कुराहरू म सुनाउँछु। त्यसो भएको कारणले म त यो दलको मान्छे, मलाई त पार्टीले छेक्छ, मलाई त यस्तोले छेक्छ भनेर तपाईँहरूले नसोचिदिनु होला प्लिज। सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैले एकचोटि जय माटो भनिदिउँ त। हो, अब जोस चल्छ होला। यहाँहरू सबैजनालाई रमाइलो रमाइलो तपाईँको छैन चिसो चिसो तपाईँको छैन यो वातावरणमा हामी अब रमाइलो गर्दै रमाइलो गर्दै नाच्दै गाउँदै अब हामी लप पर्छौँ। अचम्म लाग्यो, लप पर्छौँ भन्छ, कसरी लप पर्ने? हामी एकअर्कासँग होइन, यो देशसँग लप पर्छौँ। यो देशसँग लप पर्ने हो तपाईँ? यो देशको माटोसँग लप पर्ने हो? यो देशको ढुङ्गासँग लप पर्ने हो? हो, यो देशसँग लप पर्नका लागि हामी आएका छौँ। हामी यो देशको प्रेमी, देश प्रेमी, यो देशको माटोलाई माया गर्ने माटो प्रेमी। अब हामी सबै मिलेर यो देशलाई चाहिँ माया गरौँ। यो देशलाई जति हामीले माया गरेका थियौँ त्योभन्दा अझै धेरै माया बढेर जाओस्, यो कामना म गर्न चाहन्छु। तपाईँहरू त्यो कामना गर्नुहुन्छ? हो, हामी यो देशलाई माया गर्छौँ है, हामी यो देशलाई माया गर्छौँ। यो देशलाई माया कसरी गर्छौँ त फेरि? अब सबैजनालाई म थोरै समय ध्यान दिएर एकदम ध्यानपूर्वक मलाई सुन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु है। अब हामीले कसरी माया गर्ने त यो देशलाई? मुखले माया गर्ने कि होइन, गीत लेखेर माया गर्ने कि कसरी माया गर्ने त भन्दाखेरि माया गर्ने तरिकाहरू थुप्रै छन्। गफ गरेर मात्रै म माया गर्छु भनेर चाहिँ भन्नु भनेको मैले दमकमा भने जस्तो होइन, जडियाले चाहिँ आफ्नो प्रेमिकालाई म तिमीलाई माया गर्छु भनेर टिल्ल मातेर हिँड्या, अरू बेला व्यवस्था गरे जस्तो। त्यसो भएको कारणले मुखले होइन, मुखले होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यवहारले, हातले पसिना बगाएर देशका लागि पनि पसिना बगाउनुपर्छ। देशका लागि पसिना बगाएर अब हामीले माया गर्नुपर्छ, लभ गर्नुपर्छ देशलाई है।
र सबैभन्दा ठुलो लभ गर्ने समय अब आउँदैछ, अब आउँदैछ, अब आउँदैछ। 5 वर्षमा एकचोटि देशलाई लभ गर्ने, पक्का लभ गर्ने समय आउँछ नेपालीको। मुखले चाहिँ लभ गर्ने भन्ने होइन, तर भोट हाल्ने बेला चाहिँ आँखा चिम गरेर झन्डाले, तपाईँको पार्टीको झन्डाले होइन, च्याप्पैसँगले चाहिँ तपाईँको आँखा बाँधेर ल्याम कि ल्याम जथाभावी भोट हालेर माया गरिन्छ देशलाई। यदि तपाईँ चुनावमा आफ्नो विवेक प्रयोग गरेर सही र गलतलाई छुट्याएर तपाईँले भोट हाल्नुहुन्न भने तपाईँले देशलाई माया गरेको होइन भन्छु म, है। मेरो कुरा सबै सुन्नुहोस्, मलाई नै भोट दिनुपर्छ भन्ने पनि होइन है, तर मेरो कुरा सबै सुन्नुहोस्, त्यस पछाडि निर्णय गर्नुहोस्। तपाईँलाई ठिक लाग्छ, मेरो कुरा सही लाग्छ भने त्यहाँ भोट हाल्नुहोस्। जथाभावी भोट हाल्ने मान्छेले देशलाई लभ गर्छु भन्नु र जाँड खाएको मान्छेले जड्याले होइन आफ्नो श्रीमतीलाई तिमीलाई लभ गर्छु, I love you भन्नु उयो कुरा बुझ्नुभयो नि। जाँडको तालमा लभ गर्छु भन्नु र चुनावमा चाहिँ भोट जथाभावी फाल्नु अनि माया गर्छु, I love Nepal भन्नु हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। त्यसो भएको कारणले तपाईँ साँच्चै नै देशभक्त हो भने, तपाईँ साँच्चै नै यो देशको प्रेमी, देशको माटो प्रेमी हो भने तपाईँले भोट हाल्दै गर्दाखेरि सोच्नुपर्छ, 10 चोटि सोच्नुपर्छ। हर्क साम्पाङलाई पनि 10 चोटि सोच्नुहोस्, अरूलाई पनि 10 चोटि सोच्नुहोस् है। र जो चाहिँ तपाईँलाई चाहिँ निखुर मान्छे लाग्छ, जो चाहिँ देशभक्त मान्छे हो भन्ने लाग्छ, जो चाहिँ तपाईँलाई चाहिँ इमान्दार भन्ने मान्छे लाग्छ, जो चाहिँ भिजन भएको भन्ने मान्छे लाग्छ है, जसको चाहिँ नि नीति तथा कार्यक्रम राम्रो छ र उसले काम गरेर देखाउँछ भन्ने लाग्छ, जो चाहिँ सुशासनको पक्षमा लड्छ, उभिन्छ भन्ने लाग्छ, त्यस्तो मान्छेलाई तपाईँको अमूल्य भोट दिने हो। मैले बारम्बार भन्ने गरेकै कुरा यहाँ दोहोऱ्याउँछु। लोकतन्त्रमा एकजना मान्छेलाई शासन गर्ने अधिकार एउटा दिएको हुन्छ। मलाई पनि शासन गर्ने अधिकार दिएको छ, तपाईँलाई पनि दिएको छ। लोकतन्त्रमा कि त तपाईँले भोट हाल्नुपर्छ कि त भोट माग्नुपर्छ है। तपाईँको छ भने नागरिकले कि त भोट माग्छ कि त भोट दिन्छ। अब त्यो एउटा अधिकार हुन्छ सबैसँग। धनीसँग चाहिँ 5वटा भोट हुने होइन, धनीको भोट चाहिँ 5 चोटि गर्नुपर्ने, गरिबको भोट चाहिँ यो सफारी चालक साथीहरूको तपाईँको चाहिँ छ नि यहाँनिर मजदुर गर्ने, ती मजदुरी ज्याला मजदुरी गर्ने मान्छेको भोट चाहिँ आधी मात्रै गणना हुने हुँदैन। हामी सबैसँग एउटै मात्रै भोट छ, एउटै मात्रै यो देशमा शासन गर्ने अधिकार हामी सबैसँग नागरिकसँग लोकतन्त्रमा छ। त्यो मताधिकार, त्यो भोट हाल्ने अधिकार हामीले दिँदै गर्दा कसैलाई धेरैपल्ट सोच्नुपर्छ कि पर्दैन? सोच्नुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि त्यो मताधिकार पाएर जाने मान्छेले यो देशको भाग्य र भविष्य कोर्ने हो, कानुन बनाउने हो। यो देशमा कस्ता खालका आर्थिक नीति, कस्ता खालका सामाजिक रीतिरिवाज, कस्ता खालका चाहिँ तपाईँको चाहिँ भौतिक विकासदेखि लिएर शिक्षा गर्ने, के गर्ने, आर्थिक विकास, सबै खालको नीति बनाउने मान्छेलाई भोट दिँदै गर्दा सोच्नुपर्छ कि पर्दैन? नेपाली जनताले सधैँभरि हामीले मिस्टेक गरिरह्यौँ त्यहीँ। त्यसो भएको कारणले गर्दाखेरि लभ गर्छु, देशलाई माया गर्छु भन्ने व्यर्थ छ, व्यर्थ छ त्यो है। हामी नढाँटौँ यो देशलाई, हामी नढाँटौँ हामी उभिएको यो पवित्र माटोलाई, हामी नढाँटौँ यो चाहिँ पवित्र वराह क्षेत्रको माटोलाई। अब तपाईँहरूले साँच्चै नै अब आँखा खोलेर सोच्नुपर्छ, तपाईँको चाहिँ दिमागको बत्ती खोलेर बालेर सोच्नुपर्छ अब कता जाने, के गर्ने। दुई चारवटा कुराहरू म राख्छु, ध्यानपूर्वक तपाईँहरूले सुन्नुपर्छ, सुन्नु होला। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सुन्ने हो, देशलाई माया गर्ने हो, हो भने यदि त्यसो हो भनेदेखि तपाईँहरूले यसपालि सही चुनाव चिन्हमा सही मान्छेलाई सही पार्टीमा तपाईँहरूले चाहिँ भोट हाल्नुपर्छ। जथाभावी भोट हालेको कारणले गर्दाखेरि 70-70 वर्ष, 80-80 वर्षदेखि तपाईँको चाहिँ चिप्लो चाप्लो बोल्नेहरूलाई हामीले भोट हालिरहेको कारणले गर्दाखेरि धेरै धेरै समस्याहरू हामीले भोगिरहेका छौँ। गरिबीको समस्या छ, अवसर छैन यो देशमा, अवसर त धेरै परको कुरा, न्याय नै छैन। यहाँ अहिले कोही मान्छे ड्याम कि ड्याम कुटाइ खान्छ, त्यसले प्रहरीमा तपाईँको छैन होइन, उसले चाहिँ उजुरी दिँदाखेरि प्रहरीले उजुरी लिन मान्दैन। न्याय छ यो देशमा? छैन। किन मान्दैन भन्दाखेरि प्रहरीले पक्रेर त लान्छ नि, भरे अत्रो ठुलो नेताको कस्तो पेट भएन, अब पेट भन्दा फेरि पेट हुनेले नरिसाउनु होला, मेरो चाहिँ पेट छैन, माथिबाट भनेपछि उसलाई छोडिदिनु पर्यो। अनि पक्रेर ल्याउने पुलिसलाई किन पक्रिस् त्यसलाई, त्यसले चिने बुझेर त्यहाँदेखि होइन यसो हेरेर पक्रिनु पर्दैन है, बा चाहिँ यत्रो 5 तोलाको सुनको सिक्री लागेको थियो कि यसो हेरेर पक्रिने गरे स्पष्टीकरण। यस्तो खालको न्याय नभएको देश है, यस्तो खालको कानुनी राज्य हराएको देश, जुन देशमा तपाईँको चाहिँ नि दिनदाडै मान्छे बलात्कार भइराखेको छ, दिनदाडै तपाईँको मान्छे चाहिँ अपहरण भइराखेको छ, दिनदाडै तपाईँको चाहिँ अनेक परिक अपराध घटना घटिरहेको छ, यस्तो देशमा हामी कसरी बस्न पुग्यौँ? के भयो त यो भन्दाखेरि हामीले देशलाई माया गरेनौँ। माया कहाँ गरेनौँ त भन्दाखेरि हामीले चाहिँ मुखले माया गरेर हुन्छ? भोट जताभावी हालिसकेपछि त्यो भोट त तपाईँको सबभन्दा ठुलो अधिकार हो नि तपाईँको, होइन? त्यो अधिकारै जथाभावी मासु भातमा हालिदिएको छ, जेमा हालिदिएको छ, होइन, जथाभावी गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी साँच्चै नै देशलाई माया गर्छौँ भने यसपालि आउँदै गरेको चुनावमा जथाभावी तपाईँको आँखा छिम गरेर भोट हाल्दैनौँ। हुन्छ? यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।